चाहिँ भने यस्तो दामी घाम लाग्यो। लु अचार रेडी। अलैँची सुकाइरहेको छु, साग लिएर आउँदैछु। अब आजको सब्जी टेस्ट गर्दैछु म चाहिँ। यहाँको पाफ्रेको खाँदैछौँ हामी चाहिँ। अब चाहिँ हाम्रो खाना खानु सुरु। पहिरो आयो भने हामीलाई लान्छ कि। आजको मौसम चाहिँ यस्तो दामी घाम लागिराखेको छ। अहिले चाहिँ म चाहिँ 10 बजीदेखिको भ्लग सुरु गर्दैछु है। यस्तो मौसम भइरहेको छ, घाम एकदम लागिरहेको छ, बिहानभरि मजाले घाम लागिरहेको छ। गाउँघरको एक नजरा यस्तै छ मर्निङको है। यहाँ चाहिँ पाक्दैछ खाना मेरो। म चाहिँ भाँडामा पकाउँछु अहिले। भाँडामा पकाएको चाहिँ फुटुफुटु हुन्छ नि त, त्यही भएर म चाहिँ कुकरमा नपकाएर अहिले चाहिँ भाँडामा पकाउँदैछु खाना है। यो चाहिँ दिउँसोको। अब आजको सब्जी चाहिँ छ फर्सीको मुन्टा है। यहाँनिर छ मुला। हामीले चाहिँ अस्ति रोपेको मुला चाहिँ यत्रो यत्रो भएको छ, खाने बेला भयो। अब चाहिँ मुन्टा छ यहाँनिर है। अब चाहिँ यसलाई केलाउने, अर्ग्यानिक मुन्टा। है। मुलाको अचार खानुपर्छ त। मुलाको अचार भन्दाखेरि बट्टामा पनि हाल्नुपर्छ एक बट्टा। छुर्पी नै अलिकति मात्रै रहेछ नि त। अचार बनिँदैछ यहाँ चाहिँ मजाले मुलाको।
भाइ कहाँ गयो?
भाइ त माथि डल्ले खोर्सानी पिसेर हाल्नुपर्छ हौ। माथि छ हौ,
कहाँ भाइ?
माथि रोनियल भएकोमा, रोनियल भएकोमा। यहाँ चाहिँ रेडी भयो फर्सीको मुन्टाको सब्जी। यहाँ चाहिँ पाक्दैछ फेरि इस्कुस है। अथाप झन्डै पोल्यो। यहाँ चाहिँ पाक्दैछ इस्कुसको सब्जी। प्याज चाहिँ डढेर कालै इस्कुस र मुला मिसाइदिएको है। गरम गरम तातो तातो सेलरोटी यसलाई के मजाको काकीले पठाइदिनु भएको। हौ है सेलरोटी खानु। खाना खाने बेलामा सेलरोटी पनि आएछ। म चाहिँ एउटा टेस्ट गरिदिइहाल्नु पऱ्यो हल्का। बाबा तातो तातो रहेछ, पोल्दै गरेको। कस्तो रहेछ? दामी। लु सेलरोटी टेस्ट गराइ। टेस्ट गर्दैछु म चाहिँ यहाँ। अब
खोइ कहाँ बनाएको सेलरोटी? मम्मीले बनाएको किन? तातो तातै रहेछ है।
तातो तातो सेलरोटी आइपुग्यो, मिठो।
तान्ने एउटा
धन्यवाद काकीलाई।
कहाँ गएर आयो? ल
दिदी खाँदैन? त्यसमा मलाई अरू दे भनेर। फर्सीको मुन्टाको सब्जी त्यो तिम्रो होइन नानी, को को खान्छ?
म यो यति हो, म यति खान्छु, म यति खान्छु भात।
अन्त खाउ न। अब चाहिँ हाम्रो खाना खानु सुरु।
यो चाहिँ मेरो,
यो बाबाको, यो नानीको, यो तिम्रो होइन बाबाको हो त्यो, यस तिम्रो हो त्यो, बहिनीको त्यो।
यो मेरो, यो मेरो।
लु
त्यत्रो खाइछु नि त तँ त।
मिठो भयो बाबा अचार। सब्जी आज दाल छैन, सब्जी। बहिनीलाई दुध लगाइदिउँ।
अस्ति मुगी दाल सक्छ।
मुङ दाल सक्यो नि, सकेको छैन कि छ कुन त नि हेर्नुपर्छ।
ए हालिदिनु।
मुलाको अचारमा पिरो छैन हौ,
किन?
पिरो नहालेको, खोर्सानी हाल्नु पऱ्यो भने चाहिँ हामीलाई उयो छ निकाल्नु सोकेसमा। त्यतिको खाने के हो? आप्पालाई पनि लगाइदेऊ।
ए
वाउ,
उयो
यो
हामीलाई आप्पा
उयो रहेछ हौ।
भाइ बहिनी
मिठो मिठो भयो।
ग्यास्ट्रिक हुनेहरूले कम्ती खाने के हो?
बाबा कम्ती कम्ती यत्रो होइन, बस बस बस, उयो लिन खालि बस।
बाबालाई त अलिकति होला।
बा नि
पानी तातिँदैछ,
मुलाको अचार हालिदिनु होस् ल।
खाउ खाउ छिटो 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 यार। आपा फर्स्ट हुनु भइसक्यो भात खानु। रितिकाको केस पसिसक्यो छ्या। क्लिपहरू खै अस्ति त्यत्रो ल्याइदिएको क्लिप लाबरहरू मसिनो क्लिपहरू ल्याइ मात्रै माग्छ, कहाँ फ्याँक्छ कि। सजिरहेको छ डिलमुनि रोडमा जतन त। विनोद किन ए रितिका
भातमा नि
नगरी खानु हौ नानी।
भातमा
के
भातमा
दामी छ अचार
के हो
सक्यो काँक्राको ए मुलाको।
थाहा छैन, यो चाहिँ के हो?
चाहिँ भने यस्तो दामी घाम लागेर है, दिनभरि नै घाम पनि कस्तो लागिरहेको छ है।
आमा मैं भी खाऊंगी।
बाहिर निस्केर काम गर्नु दिएको छैन आजको घामले। म त साग लिएर आउँदैछु है, काँक्रा खाँदै।
आमा काका
साग चाहिँ किन ल्याएको भन्दा माथि दिदीलाई टिपिदिएको है। त्यो चाहियो अरे बदमासको राजा छ है।
काका
नो भक्कु चिया पकाएर खान्छ। मैले अस्ति बुटुलेको अलैँची सुकाइरहेको छु, खै यो त निकाल्नु पनि साह्रो पऱ्यो त मलाई। ए यति भएको छ अलैँची चाहिँ। अहिले चाहिँ 1300 रुपियाँ केजी छ अरे अलैँची चाहिँ है भनेर चाहिँ मैले चाहिँ जतन गरेर राखेको। सुकेको छैन अझै, यो भोलि पर्सि सुकाएर चाहिँ एक नाङ्लो भएको, एक नाङ्लो भएको। हाम्रो दसैँको कोसेली उफ्रेको पाप्रेको अब यहाँनिर खाने अरे केटाकेटी।
यो के हो के हो थाहा छैन मलाई।
तिमी दाँत दुख्नेलाई त थाहा छैन नि।
ए
वा मिठाई रहेछ, मिठाई मिठाई मिठाई।
तुन पापडी हजुर।
Don't touch. यहाँ चाहिँ नानीले मिठाई खोल्दैछ। दसैँको उफ्रेको पाफ्रेको खाँदैछौँ हामी चाहिँ।
वाउ,
के रहेछ बहिनी? सानो खोल है। ल यहाँ चाहिँ रहेछ हामीलाई यहाँनिर सुनपापडी, पापडी खाने रे नानीहरू। छ्या बहिनीको केसै भन।
त्यो डल्लै खानु।
ल मिठाई चाहिँ मैले पाएँ, खोल चाहिँ तिमीहरूले पायो। अब तिमीहरू के खाने? छोड न अन्त, don't touch.
वा मलाई थाहा छैन, यो बाटै खोल्दो रहेछ।
तिमीलाई किन थाहा हुन्छ?
म त खोल्नै सक्दिनँ नि भाइ।
अब यो
खानेकुरा मिठो मिठो यम्मी यम्मी।
खानेकुरा
दसैँ तिहार गएर त, दसैँ गएर त यस्तो मिठाई मिठाई हेरेको पनि याद आउँदो रहेछ नि त।
यस्तो यमी यमी खानुपर्छ।
लु तिमी केमा खान्छौ थाहा यो कभरमा थाहा न, मसिनो कभर थियो नि भित्रको, खोइ अर्को कभर खोइ। लाउँदैछु म चाहिँ भाग लाउँदैछु म चाहिँ। कतिजना छ हामी?
हामी चारजना।
चारवटा मात्रै खानुपर्छ। नानीले एउटा खाइसक्यो। यो तिम्रो हो, यो दिदीको, बाबा र मेरो एक एकवटा कि। बे बेसी खाने दाँत दुखेर रुनुलाई पो त। दसैँ गएर त मिठो हुँदो रहेछ हौ मिठाई पनि। दसैँमा त नाक लागेर नि है भाइ।
नाक
अहिले भाइको दाँत दुखेर एकछिन त सिरियस हुन्छ। अब खै
यो क्यामेरा दामी रहेछ।
नानी त्यो चाहिँ मेरो मिठाई खाइसक्दा नसक्दा फेरि के ल्यायो खोइ ल्याउ त। दसैँको उफ्रेको पाउरेको त खाइराख्नुपर्छ, फेरि पहिरो आयो भने हामीलाई पनि लान्छ कि।
अमिलो
भुजा छोड न।
पहिहाल्नु अरे।
लु यहाँ स्पेसल ए अमिलो भुजा होइन रहेछ बाबा, अर्कै रहेछ।
अमिलो भुजा त खाउँ भनेको, भुजा होइन दामी अमिलो।
खोइ होइन मुख अगाउँदैन तिमीहरूको, पिरो रहेछ।
अमिलो प्लस के त पिरो यहाँ लेखिरहेको छ त स्पाइसी पटेटो। नखानु रङ।